तपाईँ शिवजी सुन्नु न, तपाईँले काँधे हान्नुहुन्छ? शिवजी, आज भोलि पनि तपाईँले काँधे हान्नुहुन्छ कि नै? शिवजी! तपाईँ त काँधे हान्दा हान्दा सुत्नुहुन्छ क्या? काँधे हानिरहेछ। गर्ने हो क्या?
के के भन्थ्यो नि यार। रामजी, thank you. अब सुतम है, यो लास्ट गर। निन्द्रा लाग्यो मलाई।
हुन्छ, सुतम शिवसँगै सुतमला, म पनि अफ गरिदिउँ। र दिदीले छोप्यो भने तपाईँले के भन्नु, हामी सुतेको मात्रै, म तलमाथि केही भएको छैन भन्नु नि फेरि।
म कान जीवन छु। जब भयो राति बिउले खोलिन्।
के? के?
जब भयो राति बिउ परिन् ताती। मतलब जति पनि केटा साथी हुन्छ सबैलाई बोयफ्रेन्ड बनाउने।
हजुर, बोयफ्रेन्ड भनेको केटा साथीलाई भन्छ कि कहाँ शिवजी? पछाडि दुख्यो हजुरको? खै देखाउनु त, कहाँनिर दुख्यो? देखाउनु त, कहाँनिर दुख्यो? हुन्न रे, किन? राज, म 10 विन बनाउँछु, टुट्छु अनि गएर सुत्दिन्छु चाक फर्काएर।
अँ, नाङ्गै सुत्छस्?
दोस्रो सुत।
सर्प पोस्ला नि फेरि। हो त। मसँग बस्दै स्किन केयर गर्छ। अनि मलाई युज गरेर चाहिँ राम्रो लाग्ने, भरे चाहिँ लाइभ इन गरेर अर्कोसँग तन्काउने कुरा गर्छ मलाई। यता चाहिँ ठन्काउने, उता अर्को गरेर चाहिँ तन्काउने। के भनेको रे बी फेरि?
राज, म नेपाल आउँदाखेरि मलाई मेकअप, मलाई स्किन केयरको प्रोडक्ट ल्याइदिउ ल।
ल, यति म दुई बोरा कन्डम बोकेर आउँछु ल। त्यो नि स्किन केयर हो त। हाम्रो छोरा मान्छेहरूको अब छालाको त हुन्छ त, त्यही भएर त्यसो केयर गर्नु पऱ्यो नि त। पुरा भन्नु नआइदिन्छ तैँले हेर्ने त होला, मेरो त्यो तुन्तुरे हेर्नेलाई हेर, तर तर्सिन्छ नतर्सिनु होइन। हेर अब के गर्छस् त अब।
राज, तिमीलाई थाहा छ, एकचोटि तिमीले मलाई पनिसमेन्ट लुगा च्यातेको?
च्यातिस त्यो मैले 3 दिन कि 4 दिन, तीनचोटि हो कि चारचोटि मात्रै लगाएको थिएँ त्यो लुगा।
नयाँ थियो तिम्रो।
तैँले अहिले मेरो टिकटक लाइभमा मेरो लुगा च्यातिस, तेरो नेपाल आएपछि तेरो म मुत्ने च्यातिदिन्छु।